दर्शकवृन्द नमस्कार। यति बेला हामी कृषि तथा जडीबुटी विज्ञ डा हिरालाल भुजेल ज्यूका छौँ। तपाईँलाई नमस्कार, स्वागत छ।
हस्, नमस्कार हजुर।
डाक्टर साहब, सेक्स के हो?
सेक्स भनेको समाधि हजुर।
समाधि भने के हो?
समाधि भनेको स्वर्ग हो।
स्वर्ग? स्वर्ग भने के हो?
स्वर्ग भनेको चाहिँ तपाईँ सेक्स गर्दाको अवस्थामा जो जोडीले सेक्स गर्छ त्यो बेलामा मात्रै तपाईँको ऊ स्वर्ग पुगे हुन्छ।
हजुर हजुर। ए छैन, सेक्स गर्दा स्वर्ग पुग्छ।
स्वर्ग भनेको छैन। जो शारीरिक सम्पर्क गर्दाको अवस्थामा ऊ सेक्स भनेको समाधि हो र सृष्टि पनि हो।
तपाईँलाई ज्ञान छ? तपाईँलाई ज्ञान छ यो विषयमा?
सेक्स भनेको समाधि, सेक्स भनेको स्वर्ग र सेक्स भनेको सृष्टि।
हजुर। तपाईँलाई यो विषयमा भरपूर्ण ज्ञान छ
मेरो होइन, शास्त्रमा लिखित छ हजुर।
होइन? तपाईँलाई पनि ज्ञान छ यो विषयमा?
हो, सबैलाई ज्ञान हुने भयो,
ज्ञान मात्र छ कि अरू पनि केही छ?
अरू केही छैन हजुर, ज्ञान छ
यति बेला सामाजिक सञ्जालमा यही सेक्स शारीरिक सम्पर्क भएको छ या छैन अथवा विवाह अघि ठिक हो या होइन भनेर चर्चित ऋषी धमलाले दिपाश्री निरौलालाई सोधेको क्वेसन विवादित पनि छ र भाइरल पनि छ।
हजुर।
तपाईँले एउटा पत्रकार भनौँ न ऋषी धमला, उहाँले सोधेका कुराहरू तपाईँलाई के लाग्छ? पटक पटक भाइरल हुनुहोस् या चर्चित हुनुहोस् या आफ्नो कन्टेन्ट बिकाउनुहोस् या यस्ता क्वेसनहरू उहाँले धेरैलाई सोधिराख्नु भएको छ।
अब त्यो कुरा त उहाँलाई सोध्ने विषय भए। मेरो आफ्नो व्यक्तिगत विचारमा चाहिँ अब यहाँ चाहिँ नामै नतोकौँ, एबिसिडी जो कलाकार पनि अथवा व्यक्ति पनि अथवा पशुपन्छी पनि सेक्स नगर्ने वयस्क भएपछि यहाँ कोही पनि हुँदैन होइन, सेक्स गरेकै हुन्छन्।
हजुर हजुर हजुर
अब एकाध मात्रै होला। तपाईँको सेक्स भनेको धेरै कुराबाट सेक्स हुन्छ हेर्नुहोस्, त्यो तपाईँको शारीरिक सम्पर्क गर्नु मात्रै सेक्स होइन।
हजुर हजुर
कुरा बुझ्नुभयो? कल्पनामा बहनु सेक्स, नजरबाट मात्रै पनि सेक्सको अनुभूति लिन सक्छ मान्छेले होइन।
ए
सेक्स हरेक खालबाट सेक्स हुन्छ। तपाईँ हजुरले बुझेको जस्तो शारीरिक सम्पर्क गर्नु नै सेक्स होइन।
ए
सेक्सका विविध पाटाहरू हुन्छन्,
दुई आत्माको मिलन मात्र यौन सम्पर्क होइन।
सेक्स होइन। त्यो हरेक खाले मान्छेले चाहिँ जस्तो हस्तमिथुन लिन सक्नुहुन्छ नि तपाईँ। नेपालमा 100% मान्छेले हस्तमैथुन गर्छ, 95% 5%ले गर्दैन, हस्तमैथुन गरेकै हुन्छ।
तपाईँले कुनै बेला गर्नुभयो?
त्यो म पनि अब नगर्ने कुरै भएन, सबैले गर्छ।
गर्नुभयो है?
म त सोझो कुरा हो नि, हस्तमैथुन नगरेको कोही हुँदैन। पुरुषमा 95% पुरुष, 70% भन्दा माथि छ महिला
महिला नै गर्छन् है?
हस्तमैथुन गर्छन् भन्ने छ।
यो किताबमै लेखिएको कुरा हो।
हो, अरूले पनि भन्छ नि हजुर, मैले मात्रै भन्नु पर्यो र।
यो विज्ञले यो के गर्ने भन्छन् नि, जनगणना गरे पत्ता लगा भने जस्तै यसरी यो पत्ता लगाएको हुन्छ कि कस्तो, सोधपुछ गरेर?
विज्ञ भनेको पागल हुन्छ, विज्ञ मान्छे भनेको पागल हुन्छ।
हजुर हजुर।
तपाईँ एउटा मूर्ख हो, म एउटा मूर्ख हो। तपाईँ एउटा मूर्ख हो, म एउटा मूर्ख हो।
कसरी?
म पागल मूर्ख हो, तपाईँ एउटा पागल मूर्ख हो।
म कसरी?
अकबर र बिरबलको सानो खिस्सा सुनाइदिउँ तपाईँलाई म।
ल त ल।
अकबर राजाले बिरबललाई भने, तिमी चारजना पागल खोजेर ल्याऊ।
हजुर। हो।
त चारजना पागल खोज्नलाई अब मन्त्री बाटोमा हिँडे, हिँड्दा हिँड्दै एकजना मान्छे चाहिँ गुदपाक बोकेर हिँडिरहेको थियो बाटोमा।
अँ अँ
अनि यो के लिएर हिँडेको, कहाँ जान लागेको भनेर ती जुन गुदपाक बोकेको मान्छेलाई सोधे बिरबलले।
अँ अँ अँ
सोधेपछि पोहोर साल मेरो श्रीमती पहिलो गएको थिइन्, यसपालि छोरो पाइछिन्, अनि यो गुदपाक लिएर हिँडेको भनिसकेपछि ओ ल यो एउटा मूर्ख भेटियो है, एउटा मूर्ख त्यो।
अँ ए ए अँ ए अँ
अनि अर्को मूर्ख खोज्नु पर्यो नि, चारजना लिएर आइज भनेको छ।
अँ
अनि अलिक पर गएको गधामा चढेर भारी आफू बोकेर हिँड्दो रहेछ एउटा, अर्को मूर्ख यो भेटियो।
ए अँ भेट्यो
भनेपछि होइन, तपाईँ के गर्दै हुनुहुन्छ, गधामाथि चढेर आफू भारी बोकेर हिँड्दै हुनुहुन्छ भन्दाखेरि त्यो जुन गधा चढ्ने मान्छेले गधालाई गह्रौँ हुन्छ भनेर मैले भारी बोकेको भनेपछि ती दुईजना मूर्खलाई लिएर गयो अकबर राजाकोमा।
गरौँ हुन्छ, गाह्रो हुन्छ भनेर। अँ अँ
अनि तिमीलाई मैले त चारजना खोजेर लिएर आऊ भनेको, तिमीले त दुईजना मात्रै लिएर आयो नि भनेर भनेपछि एउटा तपाईँ मूर्ख, एउटा म मूर्ख, यी दुईजना यी मूर्ख अनि चारजना भनेको जस्तै यो देश त्यस्तो हो है।
अँ एउटा म। ए हजुर हजुर
अब यहाँ तपाईँ जति राम्रो काम गर्नुहुन्छ त्यति तपाईँ पागल बन्नुहुन्छ। हेर्नुहोस्, पागलै बन्नुहुन्छ।
हो, सही हो।
जति झुट काम गर्नुहोस् तपाईँ त्यति सत्यवादी हुनुहुन्छ तपाईँ। बुझ्नुभयो? यस्तो यो देश होइन।
पागल बन्न राम्रो काम गर्नु पर्यो।
अब तपाईँले जुन कुरा एउटै सेक्सको सम्बन्ध धेरै लामो छ। सेक्स भनेको सृष्टि, सेक्स भनेको स्वर्ग होइन। तपाईँ स्वर्ग पुग्नुपर्छ भने तपाईँ सेक्स गर्नुपर्छ, तर अरूलाई होइन है, आफ्नो विवाहित जोडीलाई।
अनि विवाह नभएकोले के समाधिमा जान्छ?
त्यही हो समाधि भने। अब हजुर
स्वर्ग कसरी जान्छ? विवाह नभएको चाहिँ स्वर्ग कसरी जान्छ डाक्टर साहब?
त्यो तपाईँको यस्तो हो के सर, यहाँ कानुन मात्रै छ होइन। अब भित्रभित्र गर्ने, लभ गर्ने होइन, अब माया प्रेम बस्ने यस्ता कुरा त पहिला पनि थिए, पहिला पनि थिए, अहिले पनि छ, भोलि पनि रहन्छ, कहिल्यै हराउँदैन, यो कहिल्यै हराउँदैन।
थिए यो हराउँदैन है।
यदि माया प्रेम भएन भने त्यहाँ सेक्सको अनुभूति नै हुँदैन।
यो
तपाईँले उसलाई संविधानले छेकेको छैन त्यो।
संविधान कानुनले किन छेकिदिएको होला त? छेक्यो नि।
तपाईँ वयस्क हुनु पर्यो, बालिग हुनु पर्यो।
16 वर्ष के अरे 18 वर्ष नागरिकता बनिसकेपछि पछि भन्ने छ, धर्मले छेक्यो विवाहपछि भन्ने। अब मन त 12-14 वर्षदेखिबाटै उम्र लाग्दैन लाग्छ जस्तो लाग्छ मलाई।
यस्तो हो सर, त्यो यस्तो हो क्या, तपाईँको पुरुषले र महिलाले बालिग नभइकन शारीरिक सम्पर्क गर्यो भने नागरिकता पाउँछ 16 वर्षमा भने ऊ 18 वर्षभन्दा मुनिको महिला अथवा कन्यालाई शारीरिक सम्पर्क गर्यो भने उसलाई कानुन लाग्छ।
हजुर
तपाईँले सोध्न खोजेको कुरो यही होला हो।
हजुर।
त्यसै भएर हामीले संविधान मान्दैनौँ भनेको, बुझ्नुभयो?
पहिला पहिला त 11-12 वर्षमा बिहे गर्थे, हाम्रा बाबुआजुले गरेकै हो, गरेकै हो।
सुन्नु न, तपाईँको यो 7 वर्षको गोमालाई विवाह गर्ने को हुन्?
70 वर्षको
70 वर्षको बुढोले 7 वर्षको गोमालाई विवाह गर्ने को? शिव होइन त?
स्वस्थानीमा परे हामीले।
होइन त? हो नि।
तर शिवै चाहिँ होइन, त्यो बुढो बनेर गएर शिव होइन,
अब मान्छेले त्यसरी बुझ्दैन।
बुझ्दैन।
यहाँ संस्कार छ, संस्कृति छ, परम्परा छ, कानुन छ होइन, सबले सबले होइन आफ्नो ढङ्गले मानिआएकै छन्। तपाईँ सेक्स गर्नु भएन भने सृष्टि नै भएन कि हजुरको सृष्टि नै रोक्यो नि होइन।
रोक्यो, सृष्टि नै रोक्यो।
अब अहिले चाइनामा खुल्ला गरेको छ, एउटा मात्रै बच्चा पाउन पाइन्थ्यो, अहिले दुईटासम्म पाउँछ भने होइन।
ए अहिले दुईवटा पाउँछ भने होइन, दुईवटा।
यदि तपाईँको सेक्स भएन भने त अब चाहिँ हुँदैन। हेर्नुहोस्, नेपालमा जनघनत्व घट्दैछ, जनघनत्व घट्दैछ।
ए
तपाईँहरू जस्तो युवाले त अब त यहाँ त 5वटा 6वटा 10वटासम्म बच्चा बनाउनु पर्ने भएको छ।
अनि एउटा भन्दा बिहे गर्न दिँदैन। अब बुढीले दुईवटा भएपछि पुग्यो बुढा भन्न थालिहाल्छ। अनि धेरै जसो अनि 10वटा त पाउनै सक्दैन अनि बिचरा।
त्यो यस्तो हो सर, होइन सुन्नु सुन्नुहोस्, मैले किन यो भनिरहेको छु भने नि हजुरको नेपालको जनसङ्ख्या 2,92,00,600 गणना भएको, 2,92,00,600 जनसङ्ख्या छ त नेपालमा?
हजुर अहिले त छैन, प्रायः विदेश गएको छ, कहिले पनि छैन।
कहिले पनि छैन। त्यो मिथ्या गणना हो।
त्यसो भए ऋषि धमलाले दिवसीलाई सोधेको क्वेसन ठिक छ सेक्सको बारे।
यस्तो हो के सर, त्यसरी व्यक्तिगत प्रश्न नसोधिदिएको भए हुन्थ्यो भन्ने मेरो विचार हो।
ए
व्यक्तिगत शारीरिक सम्पर्क, लुकी छिकी शारीरिक सम्पर्क यहाँ मान्छेले गरेकै छन् होइन।
गरेकै छ 100%।
अनि दिपाश्री पनि एउटा महिला हुन् नि, पुरुषभन्दा महिला उत्तेजनामा आउँछ सेक्समा, थाहा छ तपाईँलाई?
तर त्यो भिडियोमा देख्न सकिन्छ,
पुरुषभन्दा महिला कामक हुन्छ सेक्समा, थाहा छ तपाईँलाई?
उहाँ लजाउनु भएको छ, किन सोधेको होला मलाई यस्तो क्वेसन भन्ने जस्तो।
को मेरो भनाइ त्यही हो, नसोधिदिएको भए सुनमाथि सुगन्ध हुन्थ्यो भन्ने मेरो कुरा हो होइन।
ए नसोधिदिएको।
अब सोध्ने नसोध्ने त उहाँ पत्रकार, उहाँले आफैले विश्लेषण विमर्श चेतना।
धमलाले पटक पटक ज्योति मगरलाई होस् या अरू कलाकारलाई यस्तो विवादित क्वेसन सोधिराख्छन्।
हजुर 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 हजुर
हेर्नुहोस् हिरालालज्यू सर है, डाक्टर साहब, यो क्वेसन सोधिरहँदा उनलाई के त्यो खुल्दुल लागेको होला?
होइन। अब
धेरै नेपाली समाजमा यत्र तत्र काल्पनिक कुराहरू
सबभन्दा राम्रो नजिकको मान्छे मैले चिन्जान भएको ऋषी धमला, एकदमै माया गर्नुहुन्छ मलाई है ऋषि धमला।
ए ए तपाईँ साथीभाइ जस्तै हो, तपाईँ साथीभाइ जस्तै हो, हो र?
मैले धेरैचोटि अन्त हो
अहिले पनि ओहो, अनि त्यही भएर तपाईँले धमलालाई सपोर्ट गरिरहेको धमलालाई नि
अहिले पनि हो, म अन्तर्वार्ता दिन पनि गइरहन्छु। सपोर्ट मैले धमलालाई गरेको छैन नि, सपोर्ट मैले तपाईँको विचारका, बहसका, चेतनाका, संस्कृतिका, परम्पराका गरिरहेको हजुर। तपाईँलाई थाहा छ,
नेपाली जनता धेरैले ऋषी धमलालाई यस्तो क्वेसन गर्ने धमलालाई अब चौकीसम्म पुऱ्याउनु पर्छ भन्दाखेरि छन्।
जहाँ पुर्याए पनि ऋषी धमलाले प्रश्न गर्न छोड्ने होइनन्, होइन? जहाँ पुर्याए नि के गर्नु, उनले छोड्दैनन्,
हो र, उहाँको लाग्यो भने टुट्दैन।
उनले छोड्दैनन्,
तपाईँलाई साथीको नाताले त्यति थाहा छ।
होइन होइन, उनले सोध्न पाउने पनि भए, तर प्रश्न सोद्धा अनुमति लिए कि लिएनन् भन्ने कुरा नि होला,
पहिले पूर्व तयारी थियो कि थिएन?
त्यो पनि होला। अब यहाँ धेरै कुराहरू छन् कि हजुरको, यहाँ अब यी भ्युजका कुराहरू पनि छन् होइन, भ्युजका कुरा पनि छन् नि हजुर, छैन त?
छन् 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 छन्। आफ्नै बुढीलाई त छोडेनन् उनले, क्वेसन हाने
होइन। त्यो अर्को कुरा पनि के हो भने हजुरको यो सेक्स भनेको सृष्टि, सृष्टि नेपालमा अब यहाँ कोही सुन्नुहोस् है सर, नेपालमा कोही पहिला छोरा गयो, पहिला छोरा विदेश गयो है, छोरा विदेश गयो, त्यहाँबाट बाबुआमा पनि कोही तेले भिसामा गयो, कोही टोपे भिसामा गयो है, लाखौँ लाखमा चाहिँ तपाईँको अहिले त स्टुडेन्ट युवा त गए गए, अब बुढा बुढी पनि उतै गएर उतै पलायन भए भनेपछि अब यहाँ त युवा वर्ग त छैन।
शारीरिक सम्पर्क। हजुर हजुर हजुर।
अब हजुर पनि नेपाल छोड्ने करिब करिब अब सुरुवात होला, अवसर नपाएर मात्रै होइन, पाएपछि यहाँ सबैजना जाने नै हो
तपाईँले त्यसो भए यो यौन सेक्स शारीरिक सम्पर्कको बारे खुलेर बोल्नुहुन्छ, तपाईँलाई लाज लाग्दैन?
होइन। लाज त होइन, समाजलाई पस्ने कुरा गर्नुपर्छ, अपच्य कुरा गर्नु हुँदैन। म पनि यही समाज, यही मानवभित्रको मानव हो होइन। मैले समाजलाई सम्मान गरेर, नागरिकलाई सम्मान गरेर, हजुर जस्तो पत्रकार मित्रलाई सम्मान गरेर बोल्नुपर्ने हुन्छ। राज्यको कुरा पनि यो मनन गर्नुपर्ने हुन्छ, कतिसम्म बोल्ने कतिसम्म नबोल्ने नापेर बोल्नुपर्छ हजुर होइन। यो कुरा चाहिँ बुझ्नु होला।
नाप्न त पर्छ, ननापे त फेरि अरूले नापिदिन्छ फेरि।
फेरि यहाँ डेन्जर छ है। अब म त अलि खतरा जोनमा पनि परिसकेँ मान्छे।
तर डाक्टर साहब सुन्नुहोस् न, हजुर हजुर सुन्नुहोस् न, अब यो शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्सको बारे बोल्दाखेरि मान्छे लजाउँछन्, ओहो के बोल्या फोहोरी कुरो, यस्तो उस्तो यताउति भन्छ नि, लाज लाग्दैन, घिन लाग्दैन यस्तो बोल्न सोध्न भनेर कमेन्ट प्रतिक्रिया नआएका पनि होइनन्। तर फेरि पहिला पहिला मन्दिर, पुरानो मन्दिरहरूमा स्टाइलले तपाईँको त्यो शारीरिक सम्पर्क सेक्स गरेका पोजहरू छ नि, त्यो नाङ्गै राखेका हुन्छन्, त्यो किन त त्यसो?
अब कति गजबको कुरा सोध्नुभयो क्या तपाईँले।
गजबै हो। हो र?
हो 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 हो, तपाईँले गजबको प्रश्न सोध्नुभयो है।
ए
उयो हनुमान ढोकामा जगन्नाथ मन्दिर छ, त्यहाँ 84 आसनले शारीरिक सम्पर्क गरेको फोटो भित्र छ।
हो, 84 आसनले हाने।
84 आसनले है। त्यो 84 आसन भनेको के? अनि पहिला पहिला सानोमा बिहा हुने, अनि लजाउने होइन, अनि त्यहाँबाट बच्चा बच्ची नहुने, बिहा गरेको 5-7 वर्ष 8 वर्ष भइसक्यो बच्चा बच्ची नै नहुने त्यो।
नहुने नहुने।
अनि त्यहाँबाट यो बाबुआमाहरूले अनि त्यो जगन्नाथको मन्दिरमा लगेर त्यो बुहारी छोरालाई राउन्ड घुमाउने,
ए ए त्यो मन्दिरको त्यो चित्र त
राउन्ड ए यसो पो गर्नु पर्दो रहेछ भनेपछि आएर घरमा आएर उनीहरू अब मिलोमत्तो भएर होइन, अनि शारीरिक सम्पर्क गरेपछि अनि जय जन्माउने।
ए
त्यो विज्ञान हो, विज्ञान हो हजुर,
त्यो विज्ञान पनि हो। तपाईँले सही मजा आउने उत्तर दिनुभयो।
त्यो विज्ञान हो है। मान्छेले गलत बुझ्छ होइन।
ए
यो वेद विज्ञान हो, यो वेद विज्ञान हो है।
हजुर
वेद विज्ञान, विज्ञान भनेको आविष्कार,
हजुर हजुर वेद, हजुर के भन्नुहुन्थ्यो?
यो वेद भनेको चाहिँ विज्ञान, वेद विज्ञान, विज्ञान आविष्कार।
हजुर हजुर
यसले कुन कसैलाई तलमाथि गरेको छैन, समान राखेको छ, बुझ्नुभयो?
ए हजुर
अनि अब तपाईँको यो मोबाइलहरू पहिल्यै छ, पहिल्यै छ मोबाइलहरू, तपाईँहरूले पो अहिले देख्नुभएको मोबाइल पहिल्यै छ
तपाईँले त्यो ऐनाको चाखलाग्दो उत्तर दिनुभयो मन्दिरको चाहिँ, त्यो रियल हो जस्तो लाग्यो मलाई।
होइन? हो सर, रियल हो।
किन पहिला पहिला 11-12 वर्षमा बिहे गर्ने, त्यही त 11-12 वर्षमा बिहे गर्थे पहिला पहिला भन्ने सुनिन्छ है।
अनि म जस्तो मान्छेले अपमानित कुरा गर्नुहुन्छ त हजुर? हो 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 हो,
अझ पनि नेपालमा छन् बिहे गर्ने त।
तिनीहरूले बिचरा जान्दैनन्, बाबाआमाले नसिकाउने। यो संसारमा नसिकाउने भन्ने कुरो यही सेक्स गर्न हो कि मैले बुझेको, आफैले जान्ने कुरा हो।
बाबुआमाले सिकाउन मिलेन। अनि त्यहाँबाट त्यहाँ जगन्नाथ मन्दिरमा गएर त्यो ल यसरी उहाँ माथि हेर भनेर घुमाउने, घुमाए त्यो हेर्ने, अनि त्यो हेरेपछि अनि तपाईँको अब राति आएपछि ए यसो गर्नुपर्ने रहेछ भनेपछि अनि जय जन्माउने।
त्यो घुमाएपछि त
अब तपाईँले नराम्रो सेन्सले हेर्नुभयो भने नराम्रै भयो हजुर यो।
तपाईँले कति वर्ष बिहा गर्नुभयो? बाल्यकालमै गर्नुभयो कि
होइन सर, मैले त म 19 वर्षको हुँदा गरेँ हुँ।
मन्दिर घुम्न परेन?
अब मलाई चाहिँ परेन हजुर, परेन होइन, अनि म उमेर भइसकेको थिएँ होइन।
परेन है? त्यो के क्वेसन जे भयो नि तपाईँलाई परेन है?
अब भन्नुहोस् न केही छ त?
जे होस् मन्दिर घुम्न परेन,
कसैलाई नै पर्दैन अहिले होइन।
अब अहिले चाहिँ परेन।
यो सेक्सको शिक्षा चाहिँ तपाईँको चार क्लासदेखि नै लागू गर्नुपर्छ क्या हजुर।
सुन्नु न, धेरै जसोले केटाहरूले भनौँ न, केटाहरूले भर्जिन भर्जिन भनेर खोज्छ। यसमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको अहिले भर्जिन पाउनु त कोक्रै लानुपर्छ, अहिले जमाना कोक्रै बेगरेर लानुपर्छ, अहिले जमाना
कहाँ लानुपर्छ? कोक्राइमा बिहे गरेर लानुपर्छ?
कोक्रै बेगरेर लानुपर्छ भर्जिन पाउनु हो।
ए भर्जिन पाउनु।
हामीसम्मले पाएको, तपाईँले भर्जिन पाउनु त अब कोक्रै लानुपर्छ अहिले त है। तपाईँ दुईवटा चिज पाउनुहुन्न।
हजुर
अब नारी चेलीबेटीहरूलाई हृदयदेखि सम्मान कदर मेरो।
हजुर
सेक्स गर्नु भनेको सृष्टि गर्नु, सेक्स गर्नु भनेको समाधिमा जानु, सेक्स गर्नु भनेको सृष्टि गर्नु। सेक्सको शिक्षा भनेको 4 क्लासदेखि नै लागू हुनुपर्छ होइन। यसको ज्ञान हुनुपर्छ, किताबै लिएर लागू गर्नुपर्छ भन्ने मेरो अनुरोध हो। अब अर्को कुरो भन्नुहोस्, तपाईँले जुन सोधेकै प्रश्नमा हो है,
तपाईँको भनाइ हजुर
के सोध्नु भएको छ अरे भुलिहाल्यो हजुर।
भर्जिन खोज्छन्।
भर्जेन त्यो अब अहिले तपाईँलाई एउटा कुरा भनिहालौँ हजुर,
हजुर
ठाउँ नतोकौँ है, यही काठमाडौँको वरिपरि है 30 किलोमिटरभित्र 8 क्लास 9 क्लास 10 क्लासको केटीहरूलाई है 3 महिना सङ्गिनी सुई लाग्यो है, नेपाल सरकारले लगाइदिए।
हजुर ए अँ अँ
किन थाहा छ?
अँ
सबै अब 8-9 क्लासमा पढ्ने त्यो कन्याहरू चाहिँ गर्भिणी भए।
अँ
अब त्यसलाई बचाउने उपाय के त भनेपछि सङ्गिनी सुई लाग्यो।
अँ अँ
पत्याउनुहुन्छ तपाईँ? यो रियालिटी हो। म ठाउँ पनि भन्थेँ, त्यो भन्न मेरो नैतिकताले दिएन, गोप्यता पनि राख्नु पर्यो
बताउनै पऱ्यो। हजुर हजुर। त्यसो भए तपाईँको भनाइअनुसार ठुलो सुलोले मतलब गर्दैन, सानो के अरे सानो मात्र नखोज, ठुलो सुलोले के हुन्न, बच्चा पाउने मात्र हो, टाइट साइडको मतलब नगर भन्ने खोज्या हो।
होइन। त्यस्ता अपाच्य कुरा त बोल्नु भएन तपाईँ जतिको मान्छेले होइन। चेलीबेटीको नि सम्मान राख्नु पर्यो, कदर राख्नु पर्यो होइन। तपाईँको अहिलेको यो के भयो भने हाम्रो नेपाल चाहिँ त्यस्तो छ क्या, नेपाल र इन्डिया अलिक त्यस्तो देश छ होइन। यहाँ चाहिँ तपाईँको स्वतन्त्र सेक्समा स्वतन्त्र छैन नि, शारीरिक सम्पर्कमा स्वतन्त्र छैन नि। यही नै भएको भएर बलात्कारका घटनाहरू भएका हुन् होइन। त्यो शिक्षा नभएर बलात्कारका घटना भएको हुन्। विदेशतिर त तपाईँको सेक्सको कलेजै छ हौ सर, बेलायत जस्तो देशमा।
छ है।
अनि छैन त, दुईटा दुईटा कलेजहरू छन् हौ विदेशमा।
त्यसो भए तपाईँको भनाइ शारीरिक सम्पर्क भइसकेको केटी पऱ्यो भने विवाह गर्दा केही फरक परेन,
त्यो तपाईँको त्यसमा कुनै प्रमाण हुँदैन होइन, प्रमाण हुँदैन नि।
बच्चा भइहाल्छ जसरी नै।
त्यो तपाईँले महिलालाई तपाईँ आत्मादेखि राम्रो देख्ने हो, आत्मादेखि राम्रो देख्नुहोस् सधैँ राम्रो। आत्माले नराम्रो देख्नु पनि नराम्रो न हो, बुझ्नुभयो?
सही सही सही।
आत्माले नराम्रो कहिले नदेख्नुहोस् नारीहरूलाई।
हजुर।
नारी यो देशको सम्मान हुन्, नारी यो देशको, हजुरको आमा नारी, मेरो आमा नारी, हजुरको श्रीमती नारी, मेरो श्रीमती नारी, चेलीबेटी नारी, उहाँलाई जहिले सम्मानपूर्वक हेर्नुपर्छ। नारी भनेको धरती माता हुन् भनेर बुझ्नुपर्छ है।
ल आजदेखि नै हामीले सम्मान गऱ्यौँ।
हो, कदर गर्नु, सम्मान गर्नु।
तपाईँले आफ्नो विचार राख्नुभयो, समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ।
हस् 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 हस्, जानी नजानी यहाँलाई होइन कस्तो लाग्यो?
नमस्कार।
हस् नमस्कार हजुर।
होइन, एकदम राम्रो लाग्यो, नबुझेको कुरा नि बुझ्यो, बुझेको कुरा नि बुझ्यो, दर्शकहरूलाई नि बुझाउन पाइयो।
हस् हस्, फेरि पनि नमस्कार, फेरि पनि नमस्कार।
किन लजाउनु होइन? हस्, नमस्कार।